नमस्कार, स्वागत।
नमस्ते।
सुरुमा अब अहिलेको जल्दो बल्दो विषय, मैले भने गणतन्त्रको जग, लोकतन्त्रको जग, सङ्घीयताको जग कति बलियो छ भनेर आज हामीले सोध्दै गर्दाखेरि दुर्गा प्रसाईको यसो अनुहार हेर्दाखेरि पनि झल्किन्छ, किनभने क्रियाकलापहरू, राज्य संयन्त्रका क्रियाकलापहरू एउटा व्यक्तिको आन्दोलन केन्द्रित बन्दाखेरि चाहिँ हामी कतिको बलियो रहेछौँ त, जनता चाहिँ यो व्यवस्थाप्रति कतिका भनौँ न इमान्दार भएर लागेका रहेछन् त भन्दा व्यक्तिले हल्लाइरहेको छ। उपलब्धि भयो कि वा चाहिँ जनतामा आएको वितृष्णा चाहिँ उपलब्धि विहीन भएकै कारणले चाहिँ यो अवस्था सिर्जना भयो, यतिबाट सुरु गरौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र किशोर अवस्थामा छ। अब किशोर अवस्थामा रहँदाखेरि विभिन्न खालका होइन, किनभने त्यसको वृद्धिको कुरा छ नि, हो त्यो वृद्धि भइरहँदाखेरि जुन नेपाली जनताले विभिन्न हामीले आन्दोलन गऱ्यौँ, परिवर्तनका निम्ति आन्दोलन गऱ्यौँ, प्रत्येक दशक दशकमा नेपालमा आन्दोलन भएको र राजनीतिक परिवर्तनका निम्ति जनताहरू सडकमा आउनु परेको परिस्थिति छँदै थियो। एउटा त्यो मनोविज्ञान पनि सँगसँगै छ। र अर्को कुरा हामी राजनीतिक दलले विशेष गरिकन आन्दोलनमा जुन प्रकारले हामीले नेपाली जनताको समृद्धिका निम्ति जसरी हामीले आन्दोलनमा जनतालाई कन्भिन्स गरेका थियौँ, पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसकेपछि त्यसलाई अक्षरशः हामीले कार्यान्वयन गराउने कुरामा चाहिँ कमजोरी भएकै हो। किन कमजोरी भयो, कसका कारणले कमजोरी भयो, ती पात्रहरूको विशेष छलफल गरौँला फेरि, कसका कारणले, त्यसका प्रमुख तत्त्व के हुन्, अनि जब ती जसरी त्यो भनौँ न राजनीतिलाई स्थायित्वमा परिणत गर्नु पर्थ्यो, जसरी राजनीतिलाई जनताको जनजीवनसँग जोडिएर गाँसेर काम गर्नु पर्थ्यो, त्यो भएन। त्यो नहुँदा फेरि जनताको के हो, जनताको जुन अहिलेको भनौँ न एउटा असन्तुष्टि भनेको व्यवस्थाप्रति होइन है, फेरि यो अहिलेको क्रियाकलापहरूप्रति हो, नेताहरूका क्रियाकलापहरूप्रति, पार्टीहरूका अलिक क्रियाकलापप्रतिको हो। तर त्यसलाई केही शक्तिहरूले अहिले के कसरी परिभाषित गर्दैछन् भने गणतन्त्र खत्तम हो, सङ्घीयता खत्तम हो, लोकतन्त्र खत्तम हो भनेर जसरी परिभाषित गर्न खोजिएको छ त्यसमा कुनै पनि सत्यता छैन। हो, जनताहरू लोकतन्त्र गणतन्त्रमा चाहिँ आफू सार्वभौम नागरिक मात्रै भएन, समृद्ध नागरिक पनि हुन चाहन्छन्। आफू चाहिँ गरिब नागरिक होइन, अब एउटा उन्नत स्तरको जीवन यापन गर्न सक्ने नागरिक हुन चाहन्छन्। त्यसको बिचको यो अहिले जुन छ विवाद छ, त्यसको बिचको जो कन्ट्रोभर्सियल जुन विवादहरू आइराखेका छन्, यसलाई राजनीतिक दलहरूले यसलाई चाहिँ के गर्नुपर्छ भने सूक्ष्म ढङ्गले एनालाइसिस गर्नुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र त्यसको नेतृत्व कसले लिने प्रश्न यहाँनिर छ। त्यसको नेतृत्व जो सरकारमा बसेका छन्, जसले जनताको सुशासनको, शान्ति सुरक्षाको जिम्मा लिएको छ, हो त्यसले चाहिँ के गर्नु पर्यो भने कहाँ कहाँ उन त प्रश्नहरू उठिरहेका छन्, ती प्रश्नहरूलाई समुचित ढङ्गबाट कसरी हल गर्ने भन्ने कुरामा चिन्ता देखिनुपर्ने हो। त्यो अहिले चिन्ता चाहिँ देखिएन।
समग्र राष्ट्रिय राजनीतिकै कुरा गर्दाखेरि 2006 सालमाबाट एक किसिमको नेपालमा कम्युनिस्टको धारको चाहिँ बीजारोपण भयो र केही व्यक्तिहरू अब चाहिँ परिवर्तनका खातिर आफ्नो ज्यानै दिएर, त्यसको ज्यानकै बाजी दिएर त्यतिखेरको जर्जर अवस्थामा चाहिँ जसरी आन्दोलनमा होमिए, आजसम्म आइपुग्दाखेरि करिब करिब 7 दशकभन्दा बढी बेसी समय नेपालका कम्युनिस्टका सुनौला वर्षहरू हुन्। यी चाहिँ हिजो रोपेको बिरुवाबाट अब फल उत्पादन भएको यो एउटा परिस्थिति थियो। यो परिस्थिति केही समय अगाडि सिर्जना पनि भयो। 2075 सालदेखि तलसम्म 2-2.5 वर्ष कतिसम्म तपाईँहरूको त्यो नेकपा भन्यो, त्यो वाम घटकहरू मिले, त्यसले दुई तिहाई नजिकको सरकारको पनि नेतृत्व गर्यो। पछि तपाईँहरू बिचमा मतान्तर भयो र त्यो चाहिँ टुटेर गयो। अस्ति भर्खरकै एउटा उदाहरण दिउँ, पुस 10 गतेकै उदाहरण धेरैले दिने गर्दछन्, जतिखेर चाहिँ सरकारै नबन्ने परिस्थिति थियो। बालुवाटारबाट प्रचण्ड दौडेर बालकोट पुग्नुभयो र 1-1.5 महिना 2 महिना तपाईँहरूको समर्थनमा सरकार बन्यो, तपाईँहरूकै पनि मन्त्रीहरू सरकारमा गए। यो त एउटा खालि प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्ता फेरबदलहरू धेरै भए, राजनैतिक संयन्त्रमा चाहिँ परिवर्तन धेरै भयो, तर जनजीविकाका सवालमा चाहिँ परिवर्तन हुन सकेन, सबै एकजुट हुन सकेनन्। जस्तो संवैधानिक नियुक्तिहरूमा सबैका मन मिल्छन्, एउटाको मन मिलेन भने नियुक्ति नै हुँदैन, वर्षौँ वर्षसम्म धकेलिन्छ। राजदूत नियुक्तिमा सबैका मन मिल्नुपर्छ, मन मिलेनन् भने वर्षौँ वर्ष राजदूत नियुक्ति हुन सक्दैनन् यो देशमा। यहाँको अर्थतन्त्र वृद्धिका विषयमा, आर्थिक वृद्धिका विषयमा, समृद्धिका विषयमा, पूर्वाधारका विषयमा, शान्तिका विषयमा चाहिँ राजनैतिक दलका मन मिलेनन् र त दुर्गा प्रसाई जन्मियो भन्छ।
अनि यो दुर्गा प्रसाईलाई त्यति धेरै अब भनौँ न यस जसरी अहिले मिडियाहरूले प्राथमिकता दिएका छन् त्यसरी दिनुपर्छ जस्तो मलाई लाग्दैन। तर राजनीतिक दलहरूले समीक्षा चाहिँ गर्नुपर्छ। फेरि त्यो के कुन विषयमा समीक्षा गर्नु पर्यो भन्दाखेरि जस्तै अब जनजीवनको सवाल त प्रमुख सवाल हो नि।
हामीले राजनीतिक क्रान्ति सम्पन्न पार्ने कुरा र राजनीतिलाई एउटा आन्दोलन मार्फत एउटा ठाउँमा ल्याउने कुरा नै प्राथमिकता होइन। त्यो राजनीतिसँग जोडिएका जुन सर्वसाधारण जनता हुन्, त्यो जनताको जीवनस्तर उठे कि उठेन, त्यसको जीवनस्तर अहिलेका समय सुहाउँदो चाहिँ उसले व्यतीत गर्न सके कि सकेन भन्ने कुरामा चाहिँ छलफल गर्न जरुरी छ। र अर्को कमी जुन हाम्रो
कहिले गर्ने छलफल? छलफल कहिले गर्ने, कसरी गर्ने छलफल?
नेपालको समस्या भनेकै त्यही हो। केही पात्रहरू छन्, राजनीतिक पात्रहरू, जसरी पनि आफू सत्तामा हुनुपर्ने, आफू सत्तामा हुँदा आफ्नो सत्तामा नहुँदा सबै कुरा भरम हो भन्ने प्रवृत्तिका कारणले गर्दा अहिले राजनीतिक रूपमा स्थायित्व प्राप्त गरिसकेको व्यवस्थाको हिसाबले, तर व्यक्तिका चरित्र, शैली र स्वभावका कारणले गर्दा हेर्नु त मुलुकको राजनीति कति अस्थिरतातिर गइराखेको छ।
हो।
जसले सरकारको नेतृत्व गरेको छ त्यसले त राजनीति स्थायित्व दिनु पर्यो, जनताको बिचमा चाहिँ एउटा विश्वासको वातावरण दिनु पर्यो, उच्च मनोबल हुने गरिकन काम गर्ने वातावरण सिर्जना गर्नु पर्यो। तर त्यसो अहिले भएको छ, अहिलेको सरकारले त्यसो गरेको छ। यो सरकारकै कारणले गर्दा अस्थिरता पैदा भएको छ, सरकारकै कारणले गर्दा मान्छेहरूमा विचलन भएको छ, सरकारकै कारणले गर्दा मान्छेमा एक प्रकारको चाहिँ फ्रस्ट्रेसन अहिले आएको छ। यसको प्रमुख जिम्मेवारी सरकार हो। र अर्को के हो भने कम्युनिस्ट
एमालेकै कुरा गर्दा पनि प्रत्यक्ष र परोक्ष रूपमा एमाले पनि त सत्तामै त रह्यो, सरकारमै रह्यो होइन? 2/3 नजिकको नेतृत्व त तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो होइन? त्यो बेला जेट विमानका दुईटा pilot, co pilot, pilot, first man, second man, यति धेरै राज्य सत्तामा बसेर राजकीय पदमा बसेर काम गरिसक्दा पनि एउटा राम्रो पक्ष के भयो आज जनतालाई बताउँदा?
होइन, हामी नेकपा एमाले सबै जनताले चाहे जस्तो हामी गऱ्यौँ भन्न सक्दैनौँ, तर नेकपा एमाले जति बेला सरकारमा बसेको छ, जुनसुकै हो, मनमोहन अधिकारीदेखि केपी ओलीसम्म हामी कुनै राष्ट्रलाई घात हुने गरिकन, जनताको लागि जनजीवनलाई अप्ठ्यारो पार्ने गरिकन हामीले चाहिँ काम गरेका छैनौँ। हामी दृढतापूर्वक भन्न चाहन्छौँ, जति बेला हामी सरकारमा थियौँ पछिल्लो चरण कमरेड केपी शर्मा ओलीको नेतृत्वमा, हेर्नु जनतामा एउटा विकासको एउटा बहस सुरु भएको थियो, समृद्धिको बहस सुरु भएको थियो, हो टिक्न सकेन त्यो त्यही प्रवृत्तिका कारणले गर्दा।
टिक्न सकेन।
अब नेकपा एमालेको अध्यक्ष तथा त्यति बेलाको नेकपाको अध्यक्ष कमरेड केपी शर्मा ओली हाई हुने भयो, अब फादर अफ नेसन हुने भयो उहाँ। अब चाहिँ उहाँ विकासको बनाउन प्रमुख एउटा लिकुवान जस्तो स्थापित हुनुहुने भयो भन्ने त्यो व्यक्ति कुण्ठाका कारणले गर्दा आज यो ठाउँमा पुगेको छ देश। हामीले त्यति बेला हेर्नु न के भन्यौँ, अनि एउटा प्रकारको म्यान्डेटभित्र भनौँ न त्यो म्यान्डेटमा एउटा प्रश्नवाचक चिन्ह उठिसकेपछि अर्को म्यान्डेट लिनका निम्ति जनताको चाहिँ उसमा जानु पर्यो है, निर्वाचनमा जानु पर्यो, नयाँ जनादेशमा जानु पर्यो भन्ने यी पात्र होइनन्। आज दुर्गा प्रसाई जस्तो मान्छेहरूले उत्पादन गर्ने पात्र कुन? प्रचण्ड होइनन्, माधव नेपाल होइनन्, शेरबहादुर देउवा होइनन्, होइन।
तपाईँहरू नै हो, तपाईँहरू सबै हो, सबैतिर औला सोचिरहेछ आज।
त्यो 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 नभइदिएको भए, नेकपातिर उहाँहरूले त्यस्तो प्रकारको वितरणा नबचाइदिएको भए अहिले राजनीतिक एउटा सही ट्र्याकमा गइसक्ने थियो। ठिक छ, पार्टीभित्र छलफल गर्नुपर्ने विषय होला नि, आन्तरिक छलफल गर्नुपर्ने विषय थियो होला नि, तर आन्तरिक छलफल भएनन्। त्यहाँ चाहिँ नेपालमा मात्रै होइनन्, विदेशमा लिएर नेपालको आन्तरिक राजनीतिलाई छलफल गर्ने कुचेष्टा ती पात्रहरूले गरे। हेर्नुहोस्, अदालतसम्म पुगाए त्यो राजनीतिलाई। हो, यसले गर्दा चाहिँ के हो, त्यहीँ बीजारोपण भएको छ। मुलुकको राजनीतिको अस्तित्वको पात्र चाहिँ यी तीनजना चारजनाका कारणले गर्दा त्यहाँ चाहिँ भएको छ।
अस्तिकै कुरा गरौँ न, पुस 10 गतेको राजनैतिक परिवर्तनकै कुरा गर्दा पनि नेकपा एमालेलाई त प्रतिपक्षको म्यान्डेट हो नि जनताको, होइन?
आज
प्रतिपक्षमा चुप लागेर बस्ने वेटिङ गभर्मेन्ट हो प्रतिपक्षी। तर त्यति बेलै त्यो तत्कालै बेला के अरे तातै खाउँ जल्दी मरौँ भन्ने एउटा उखान छ, तत्कालीन समयमै फेरि सरकारमै गइहाल्नु पर्ने, सत्तामै बसिहाल्नु पर्ने, त्यस्तो चाहिँ किन महत्त्वाकांक्षा पलाउँछ दलहरूमा? समर्थनमै सरकार चलाउन सकिन्थ्यो।
हामीले त भनेकै थियौँ, तपाईँहरू कङ्ग्रेस पहिलो दल हो, जनताले म्यान्डेट दिनुभएको कङ्ग्रेसले सरकार निर्माण गर्न सके त सकेन। कङ्ग्रेसले निर्माण गरिसकेको छ अनि देश सरकारविहीन हुन्छ, सरकारविहीन हुन दिनु हुँदैन। त्यसका निम्ति माओवादीलाई हामीले समर्थन गऱ्यौँ, प्रचण्डलाई हामीले समर्थन गऱ्यौँ। तर प्रचण्डले सचिनु भयो हुन्छ भन्ने नै लागेको थियो, किनभने विभिन्न खालका घटना प्रतिघटनाहरू भए, देश यस्तो अवस्थामा भयो, अब त जिम्मेवारी बन्नु होला, अब त देशका निम्ति चिन्ता गर्नु होला, अब त परिवारबाट वादबाट मुक्त हुनुहोला, अब त पार्टीवादबाट मुक्त हुनुहुन्छ भन्ने प्रकारले समीक्षा गरेर जाउँ, नयाँ सिराबाट अगाडि बढौँ। ल तपाईँहरू नै अगाडि जानु न, होइन भने त नेकपा एमाले हो नि त धेरै सिट भएको, 79 सिट त नेकपा एमालेको हो नि, तर पनि के भने 32 सिटका निम्ति चाहिँ ल ठिक छ, मुलुक बन्ने शर्तमा, तपाईँ सचिने शर्तमा, कम्युनिस्ट कम्युनिस्ट छलफल हुने, कम्युनिस्टको नयाँ भनौँ न एकताको सुरुवात गर्ने सन्दर्भमा भनेर हामीले भनेको।
अहिले पनि 32 सिटले घुमाइरहेछ।
तर सर्प जति दुध पिलाए पनि जुन सर्पको गुण छ नि, विष हुने गुण, त्यो गुण उहाँमा फेरि पनि त्यो के दोहोऱ्याइयो, अहिले मुलुक यो भड्खालोमा परिराखेको छ। त्यसको प्रमुख पात्र को त प्रचण्ड होइन। प्रचण्डको 2052 सालपछि नेपाल कति पछाडि पर्यो ल भन्नु, कति पछाडि पर्यो? यहाँ भन्नका लागि त गणतन्त्र सङ्घीयता अर्को भन्ने माओवादी दाबी गर्नुहुन्छ।
प्रचण्डलाई पनि त तपाईँहरूले त बोक्नुभयो त भने, आफ्नो स्वार्थका निम्ति बोक्नु पनि भयो, त्यसपछि छुट्टिसकेपछि कटाक्ष पनि सुरु भयो होइन?
म भन्छु, म भन्दैछु,
कसले बोक्यो प्रचण्डलाई? कसले बनायो अस्थिर प्रचण्डलाई?
प्रचण्डको स्वभावले बनायो। प्रचण्डको जुन प्रकारको एउटा चिन्तन छ नि, सत्ता केन्द्रित चिन्तन, उहाँको अर्जुन दृष्टि भन्ने पनि, अनि उहाँको के हुन्छ भने जहाँ जहाँ ढुङ्गा खस्यो त्यहाँ म निशाना मेरो हो भन्नुहुन्छ उहाँले। त्यस्तो भन्न पाउँछ? त्यस्तो गर्दा मुलुक बन्छ। मुलुकमा राजनीतिक नेताको एउटा स्थायित्व हुनुपर्छ।
घुमाइरहेछ प्रचण्डले आज पात्रले,
भोलि घुमाइ होइन, उहाँले बेकुफ बनाइराख्नु भएको छ मुलुकलाई बेकुफ बनाइराख्नु भएको छ। तर यो मुलुकमा हेर्नु न, यो सरकार छ, सार्वभौम नेपाली जनताको सरकार त अहिले सरकार हो छ कि छैन?
सबैभन्दा ठुलो दल आज निरीह भएर बसेको
छ नि। अहिले नेपालमा सरकार विहीन छ, तर मुलुकमा सरकार विहीन जस्तो अवस्था छ।
छ।
एउटा मान्छे के भन्छ थाहा छ यहाँ मुलुकमा, यो यसलाई इन्डियालाई ठेक्का दिनु पर्यो नेपाल भन्छ। त त्यो मान्छेलाई अरू मुलुकमा भइदियो भए के हुन्थ्यो ल भन्नु?
त्यसै मान्छेको पछाडि जनता लागिरहेछ आज।
हो, के हुन्थ्यो अर्को मुलुकमा भए?
हेर्नुहोस् कति फ्रस्ट्रेसन छ क्या जनतालाई।
अब त्यसको कुरा कहिले उठाउने ल? एउटा नेपाली नागरिकले उठाउनु पर्दैन? उठाउनु पर्छ। हो, त्यसका निम्ति यहाँ नेकपा एमाले कुरा उठाएको हो। आज सार्वभौम मुलुकमा, अखण्ड मुलुकमा आज खण्ड खण्ड गर्ने प्रवृत्ति यहाँ हाबी भएको छ। त्यसका निम्ति नेकपा एमाले कुरा उठाएको हो।
दुर्गा प्रसाईले गणतन्त्रको जगलाई हल्लायो होइन? आज गणतन्त्रको जग हल्लियो होइन? दुर्गा प्रसाईको आन्दोलनले हल्लियो होइन?
दुर्गा प्रसाई त एउटा पात्र मात्रै हो। दुर्गा प्रसाईको पछाडि दुर्गा
किन डराएको त सरकार त्यसो भए? किन डराएको प्रतिपक्षी?
प्रसाईको पछाडि तपाईँको नेकपा फुटाउने जुन प्रपञ्च गरेको छ त्यहाँदेखिको एउटा यहाँ चाहिँ ऊ भएको छ, एउटा षड्यन्त्र भएको छ। नेपालमा अस्थिरता कसरी कायम गर्ने?
एमाले बोकिरहेछ दुर्गा प्रसाईलाई अध्यक्ष रूपमा।
एमाले बोकै नै, एमालेको होइन, एमालेको त बोकै, एमाले त उहाँबाट गेट आउट गरिसक्यो। एमालेभित्र
प्रसाईले त भन्यो त मेची नगरमा हजुरबाले अब यो राजतन्त्र नभएर चलेन नाति देश, राजतन्त्र चाहिन्छ, सार्थक भेटघाट भनेर पारससँग तस्बिर खिचेर हाल बाबु भन्नुभयो अरे तपाईँको पार्टी अध्यक्षले।
अब एमालेमा अब कोही पात्र थिएन। केपी ओलीले विश्वास गर्नुपर्ने दुर्गा प्रसाई जस्ता अस्थिर मान्छेहरू, हावा मान्छेहरू होइन, अझ सबै मुलुकी ऐनका सबै अपराधहरूकोमा जोडिएका मान्छेहरूसँग केपी ओलीले कुरा गर्नुहुन्छ, पत्याउनुहुन्छ, राष्ट्र नेताले राजनेताले पत्याउनुहुन्छ।
सामाजिक सञ्जालमा, सामाजिक मिडियाहरूमा, सञ्चार माध्यममा बोल्दै हिँडेका छन्, न कारवाही गर्न सकिएको छ। त्यसो भए
केही सामाजिक सञ्जालका कुरा गर्ने हो त यहाँ त राजतन्त्र आइगयो भन्ने पनि सामाजिक सञ्जाल छन्, त्यस्ता कुरा गरेर हुन्छ हो।
कारवाही गर्न सकिँदैन फेरि त्यस्ता व्यक्तिलाई अनि झुटा बोल्या हो भने चाहिँ
त्यसका निम्ति कारबाही त हामीले गऱ्यौँ नि, हामीले त कारबाही गरेर पार्टीबाट गेट आउट गरिसक्यौँ।
लोन खाएको भन्छन्, ऋण तिर्न सकेन भन्छन्, कतै पनि ब्ल्याकलिस्टमा आएको छैन दुर्गा प्रसाईको।
त्यो लोन ऋणका कुरै छोडिदिनुहोस् कि यो मुलुक नै इन्डियालाई ठेका दिनुपर्छ भन्ने मान्छे यो मुलुकमा अहिले नागरिक भएर बसिराखेका छन्, सरकार केही गर्दैन हो। त्यसका पछाडि कसको हात छ भन्ने कुरा दिनको घाम चाहिँ छर्लङ्गै भएको छ नि।
भनेपछि प्रचण्डले घुमाइरहेका छन् दुर्गा प्रसाईलाई, पृष्ठभूषण प्रचण्डको हो दुर्गा प्रसाईको माथि
पहिला यसो भएको थियो, यहाँ यस्तो भएको हो, एमालेका नेता एमालेबाट दुर्गा प्रसाई एमाले कारबाही गरिसकेपछि एमालेप्रति उहाँले केही पोख्नुभयो भन्न, विषवमन गर्नुभयो।
विष वमन गर्नुभयो, एमाले पनि कालो मुसो दल्यो।
त्यसपछि अनि नै विषवमन गरिसकेपछि प्रचण्ड लगायतका मान्छेहरूले के भने एमाले कमजोर बनाउने शक्तिको रूपमा अब उसलाई चाहिँ प्रयोग गरे। अनि त्यसपछि उहाँहरूको बिचमा ठुलो संवाद सुरु भएको छ। त्यो संवाद सुरु भइसकेपछि अब जब अब प्रचण्डको कुर्सीमाथि नै उहाँको चाहिँ ऊ भइसक्यो भनौँ न, प्रहार गर्ने रणनीति आयो। आइसकेपछि अहिले उहाँहरूले अहिले फेरि के गरिराख्नु भएको छ भने एमाले कमजोर, अर्को उहाँहरूको कुनै पनि छैन कि गोल, एउटा मात्रै गोल छ, एमाले कमजोर बनाउने। एमाले कमजोर हुने कुरामा केही समस्या छैन कि, तर आजको दिनमा एमाले कमजोर हुनु भनेको मुलुक कमजोर हुने कुरा हो।
अनि एमाले चाहिँ व्यवस्था विरोधी आन्दोलनमा यो व्यवस्थाका मसिया, अघि पनि भने मैले, हिमायती माओवादी केन्द्र जसले चाहिँ 10 वर्षको सशस्त्र द्वन्द्व गर्यो, युद्ध गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई, राजतन्त्र फ्याँक्नलाई, अब आज आएर चाहिँ एमालेलाई मात्र टाउको दुखाइ छ यो व्यवस्था बच्दैन कि भनेर।
आजको दिनमा एमाले कमजोर हुनु भनेको राष्ट्रियता कमजोर हुने हो। स्वाभाविक रूपमा जसलाई देशप्रति चिन्ता छ, जसले आफ्नो बाल्यकाल काला कठघरामा चाहिँ व्यतीत गरेका छन्, जसले लोकतन्त्रका निम्ति आजको व्यवस्थाका निम्ति चाहिँ भनौँ न 50-40 वर्ष लडेर आएको पार्टी हो, त्यसका ती कार्यकर्ताहरूलाई चिन्ता हुने नै भयो नि।
अरूलाई टेन्सन छैन, अरूलाई चिन्ता छैन, कङ्ग्रेसलाई चिन्ता छैन, माओवादीलाई चिन्ता छैन।
अरूलाई चिन्ता देखियो त सत्ता बाहेक अरू सब कुरा भरमा भन्नेवाला छ। माओवादीको त्यो नीति नै त्यही हो, सत्ता बाहेक अरू सबै भरपन। एउटा इन्डियामा एउटा उखान छ कि बाप नभैया सबसे बडा रुपैयाँ भन्ने छ कि, त्यस्तै माओवादीका निम्ति त्यो इतिहासले पुष्टि गरेको छ। हेर्नुहोस् उहाँहरूको जुन उठानदेखि बैठानदेखि अहिलेसम्मको त्यो एकता, उहाँभित्रको विभाजन जो हुन्छ नि, अनि फेरि एकता हुन्छ के का निम्ति? सत्ताका निम्ति 2 दिन एकता गर्छन्, अनि सत्ता जब जाने भयो अनि विभाजन गर्छन्। हो, यस्ता नौटङ्कीहरूको बिचमा चाहिँ नौटङ्कीहरूलाई चाहिँ नेपाली जनताहरूले चुनावमा त पत्याइसकेका थिए, कति पत्याउने पत्याइसकेका थिए, तर कङ्ग्रेसले अहिले पत्याइराखेको छ। मलाई चाहिँ एउटा चिन्ता क्या, अहिले कङ्ग्रेस कुम्भकर्ण निन्द्रामा किन छ त? अहिले कङ्ग्रेस उसलाई दिनका कति
तपाईँहरूलाई तिनीहरूले नै भन्छन् फेरि क्या, एमालेलाई के भन्छन् भने बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु एउटै हो भनेर तपाईँको पार्टी अध्यक्षले भनेको थिए हिजो। एमालेको त योगदानै छैन लोकतन्त्र गणतन्त्र ल्याउनलाई, किन फुरफुर गरे भन्छन्।
जसले अब त्यो त इतिहासले पुष्टि गरेको छ नि, जसका नेताहरू कुनै पनि नेताहरू अहिले हाम्रो स्थायी कमिटीमा बसेका नेताहरू, हाम्रोभन्दा अघिल्लो पुस्ताका नेताहरू, उहाँहरूको जीवनी पढ्नु त ल, लोकतन्त्रका निम्ति 1-2 वर्ष जेल नगएका, 14 वर्ष जेल नगएका मान्छेहरू, गणतन्त्रका निम्ति एक नगएका मान्छेहरू कोही छन्?
गणतन्त्रको योगदानै छैन एमालेको भन्छन् क्या, सत्य हो यो?
हामी जब सरकारमा जाँदाखेरि ल हामी सरकारमा जाँदाखेरि त्यहाँ गरेका कामहरू सरासर पढे हुन्छ नि। लोकतन्त्र बलियो हुने काम गरेका छौँ हामीले, राष्ट्र कमजोर हुने काम एउटा पनि हामीले गरेका छैनौँ। बरु पार्टी कमजोर होला, राष्ट्र कमजोर हुने काममा हामीले कहिले पनि गरेका छैनौँ। त्यो विरासत बोकेको नेकपा एमाले हो भन्ने कुरा त के भन्छन् के भन्छन् नेपाली जनताले थाहा छ। त्यस कारणले प्रत्येक निर्वाचनमा ठुलो गठबन्धन गर्दा पनि एमाले सिद्ध्याउँछु भनेर गठबन्धन गर्दा पनि एमाले चाहिँ उठेरै आउँछ, जनताले चाहिँ अनुमोदन गरेर आइराखेको परिस्थिति।
आज एमाले घेराबन्दीमा पर्या हो, एमाले माथि घेराबन्दी भइरह्यो आज।
राम्रो पक्षका निम्ति घेराबन्दी त गर्छन् त विरोधीहरू, तर ती घेराबन्दीहरू चुनावमा के भएका छन्, स्यालले बाघलाई घेराबन्दी गरे जस्तै भइराखेको छ, अझ पनि घेराबन्दी गर्छन्। अहिले हेर्नु, यहाँ मैले देखेको छु अहिले सरकारको र गठबन्धनको कुनै पनि विरोधी छैन, एउटा मात्रै विरोधी भनेको नेकपा एमाले हो। त्यो एमाले किन विरोधी, अरू केही पनि विरोधी होइन। हाम्रो पार्टीले राष्ट्रको पक्षमा कुरा गर्छ, हाम्रो पार्टीले समृद्धिको पक्षमा कुरा गर्छ, हाम्रो पार्टीले स्वाभिमानको पक्षमा कुरा गर्छ।
अस्ति दुर्गा प्रसाईको माहौलमा चाहिँ हजारौं मानिस देखिए, तपाईँहरूकोमा ठ्याक्कै आधा किन त्यसो भए युवा सङ्घको कार्यक्रममा?
यो भ्रम मात्रै गरेको छ। हेर्दा हुन्छ तपाईँको प्रहरीको रिपोर्ट, त्यो प्रहरीको रिपोर्ट होइन, त्यो सरकारको रिपोर्ट हो, सरकारको होइन।
प्रहरीको रिपोर्ट छ सुरक्षाको आधा आधा।
त्यहाँ फोटाहरू छन्, अनलाइनमा आएको फोटाहरू छन्, फोटा खिच्ने एङ्गलहरू बसेको छन्। र दोस्रो कुरा, होइन,
दुर्गा प्रसाईकोमा 15,000 मास हुँदाखेरि नेकपा एमालेको युवा सङ्घमा चाहिँ 7-8 हजार मात्रै।
यसो पार्टीले आह्वान गर्यो भने हामीले युवा सङ्घले काठमाडौँ केन्द्र के भएका निर्वाचन क्षेत्रका के अरे हाम्रो युवा र विद्यार्थीलाई मात्रै बोलाएको, देशभरिका मान्छे काठमाडौँमा आह्वान गरौँ त ल, काठमाडौँले यो सरकारले धान्न सक्छ, थेग्न सक्छ? अहिले सडकमा आउनुपर्छ, स्वाभाविक रूपमा सडकमा आउने बेला भएको छ। अहिले हामी सबै सडकमा छौँ, बालुवाटारबाट संरक्षित मान्छे सबै बाहेक अरू सबै तपाईँ हामी चाहिँ सडकमा आएका छौँ।
तपाईँहरूको मध्य पहाडी लोकमार्ग यात्रा पनि सुरु हुँदैछ नेकपा एमालेको, कि जनतालाई सडकमा ल्याउनलाई हो यो यात्रा?
हो, त्यसो हुँदाखेरि के हो भने अहिले जनताका समस्याहरूसँग पार्टीले अन्तर्संवाद गरेर के हुन्छ ती आइडेन्टिफाई गर्नका निम्ति सम्भावना के हुन् त्यसको आइडेन्टिफाई गर्ने, समस्या के हुन् तिनकाहरूको आइडेन्टिफाई गर्ने।
युवा सङ्घको कार्यक्रम भावनाले चाहिँ केही कम आएका हुन् मान्छेहरू भन्ने चाहिँ स्वीकार्नुभयो होइन तपाईँहरूले, पार्टीले स्वीकार्यो होइन?
अब होइन, कम भनेको होइन, पर्याप्त मान्छे आएका हुन्, पर्याप्त मान्छे आएका हुन्। हामी दुर्गा प्रसाईसँग दाज्नका निम्ति आएका होइनौँ, तर हामीले बुझ्ने कुरा के हो भने ती मासहरूमा कहाँ राजनीति थियो, कहाँ विचारबाट बद्ध गाइडेड थिए त, त्यो कुरा चाहिँ हाम्रो प्रमुख कुरा होला नि। हो, त्यसो हुँदाखेरि हामीले अहिले मुलुकमा राष्ट्रियतामाथि खतरा छ है, आज दिन दहाडै लोकतन्त्रमाथि चाहिँ प्रहार गर्ने कुरा गरिराखेका छन्, आज भौगोलिक अखण्डतामाथि प्रयोग गर्ने के अरे भनौँ न यो प्रहार भइराखेको छ, यसका निम्ति बोल्नुपर्छ। त्यो बोल्ने कसले बोल्ने?
तपाईँहरूलाई
नेकपा एमाले बोल्नुपर्छ भनेर हामीले त्यो जनाउ घन्टी हो, शङ्ख घोष हो त्यो।
राजनैतिक
भोलि तपाईँको एक दिन यस्तो आउनेछ, हेर्नुहोस्, दुर्गा प्रसाईहरू प्रचण्डहरू एउटा कित्तामा हुनेछन्, त्यसको एउटा कित्तामा र नेपाललाई बचाउने सन्दर्भमा एउटा अर्को कित्ता सुरु हुन्छ। त्यो कित्ता भनेको के हो? नेकपा एमाले गर्छ,
एउटा घाम जस्तै छर्लङ्ग के देखियो भने तपाईँले त्यो आरोप लाउँदै गर्दाखेरि विश्लेषकहरूका कुराहरू सुने भएर मैले यहाँ बहस गर्दै गर्दाखेरि के भने यदि साँच्चै आज दुर्गा प्रसाईलाई सरकारले बोकेको भए दुर्गा प्रसाईको कार्यक्रम चाहिँ तिनकुने हुनुपर्थ्यो, एमालेको कार्यक्रम बरु अलिक टाढा बल्खुतिर कता किर्तिपुरतिर हुनुपर्थ्यो, तर सरकारले नै प्रोटेक्सन गरेर एमालेलाई चाहिँ एकदम प्राइम ठाउँमा लोकेसनमा कार्यक्रम दियो, दुर्गा प्रसाईलाई बल्खुतिर च्याप्यो भन्नेहरू राजनीतिक विश्लेषकले भनेको कुरा मैले होइन।
अस्थिरता पैदा गरेर। त्यो ए विश्लेषणमा त्यसमा तुक छ त, तुक छैन।
त्यो फेरि
सिंहदरबार त दियो हुन्थ्यो त, होइन होइन, हामीले मागेको त माइतीघर मण्डला हो, हामी त माइतीघर मण्डलामा हामीले कार्यक्रम गर्न खोजेका थियौँ, सिंहदरबार दिया हो त।
तिनकुनेमा त प्रसाईले कार्यक्रमै गर्न पाउँदैनन्, एमालेलाई त सरकारले पो बोक्या छ त आज।
यस्तो कुराले कुनै अर्थ छैन। तथापि के हो भने प्रचण्ड म पृष्ठभूमि भन्छु, पृष्ठभूमिहरू भन्न सक्छु। 58-59 सालमा देशमा त्यस्तो धेरै ठुलो रक्तपात भइराखेको, राजाको निरङ्कुश शासनका निम्ति 18 असोज 19 माघहरू जस्ता घटनाहरू भइराखेका बेला चाहिँ हाम्रो कार्यगत एकता छ राजासँग भने होइन, प्रचण्डले भन्नुभयो होइन, बानेश्वरमा भन्नुभयो होइन। हो, यी गतिविधिहरूका कारणले गर्दा माओवादीको तलको पङ्क्ति जो इमान्दार पङ्क्ति छ, तर प्रचण्ड आफ्ना स्वार्थका निम्ति देशलाई कहाँ पुगाउनु हुने हो त्यो चिन्ताको विषय छ र त्यो चिन्ता अहिले पनि भइराखेको छ, प्रकट भइराखेको छ। प्रचण्ड कमरेडका जुन सत्ताको दुरुपयोग गरेर त्यहाँ परिचालन गर्ने कुरा, त्यहाँका प्रचण्डका नजिकका मान्छेहरू, माओवादीका धेरै मान्छेहरू हामी भन्दैनौँ, त्यहाँ लोकतन्त्रप्रति इमान्दार मान्छेहरू छन्, हिजो रगत बगाएका मान्छेहरू छन्, सही वा गलत तरिकाले रगत बगाएका मान्छेहरू छन्, तर प्रचण्ड अस्थिर मान्छे भएका कारणले प्रचण्डको नजिकका जुन छन् ती मान्छेहरू त्यहाँ आन्दोलनमा गएको हामीले सुनेका छौँ।
ठिक छ,
यसो हुँदाखेरि म प्रचण्डलाई र सामान्य प्रधानमन्त्रीज्यूको हिसाबले म उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँको व्यक्तिगत हिस्साको कुण्ठाका कारणले गर्दा, तपाईँको व्यक्तिगत स्वार्थका कारणले गर्दा देशलाई अनिर्णयको बन्दी बनाउन पाइँदैन। त्यो यदि यो कुरालाई निकास पाउने होइन भने हामी सबै नेपाली जनता सडकमा आउँछौँ र त्यहीँबाट बालुवाटारबाट लखेट्नु नपरोस् भन्ने कुरा म चुनौती दिन चाहन्छु।
ठिक छ, बाँकी प्रसङ्गमा हामी आउँछौँ, बाँकी प्रसङ्गमा आउनेछौँ। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। स्पेस संवादमा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा कुराकानी गर्दैछौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुन्छौँ। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ हामी। स्पेस संवादमा मुलुकको समसामयिक घटनाक्रमकै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब आज चाहिँ हामीले सङ्घीयताको जगलाई हेर्दाखेरि 8 वर्ष पुरा भयो होइन, 72 सालको संविधान, त्यस पछाडिको भएका क्रियाकलापहरू सङ्घ, प्रदेश र स्थानीय तह बने। स्थानीय तह कतिको बलियो छ, प्रदेश कतिको बलियो छ भन्दै गर्दाखेरि आज जाजरकोटको एउटा भूकम्पले देखायो भन्छन् क्या कतिपयले, 6.4 रेक्टर म्याग्निच्युडले देखायो। यो कसरी पनि भने सहानुभूति दिनका निम्ति मानवीय समवेदनाका हिसाबले राष्ट्र नै जाने कुरा, जनतालाई आफ्ना नागरिकलाई सहानुभूति दिने कुरा त एउटा हो, तर 8 वर्षसम्म पनि सामान्य घाइते भएको व्यक्ति चाहिँ सुर्खेत तान्नु पर्यो, सुर्खेतबाटै उपचार राम्रो नभइसकेपछि काठमाडौँ ल्याउनु पर्ने परिस्थिति भयो भन्दा हाम्रा इन्स्टिट्युसनहरू, संस्थाहरू चाहिँ कतिका बलिया भए। त्यहाँ प्रादेशिक अस्पतालका कुराहरू, स्थानीय तहमै पनि राम्रा प्राइमरी स्वास्थ्य चौकीहरू, त्यो ठाउँमा चाहिँ गरिखाने एउटा वातावरणहरू, कृषि उपजका कुराहरू, पकेट क्षेत्रका कुराहरू बलियो हुन सकेन, संस्थागत हुन सकेन लोकतन्त्र, सङ्घीयता। त्यसैले चाहिँ बढी प्रहार भइरहेछ यसमाथि भनिन्छ।
अहिलेको मात्रै होइन, 72 सालदेखि अहिले बिचमा कोरोना कालमा विभिन्न कालमा चाहिँ जुन प्रकारले तदरुकताको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको समग्र सिस्टम र सिस्टमभित्र रहेका जुन संरचना छन् र ती प्रणालीहरू छन्, ती संरचनाहरूमा हामी नेपालमा चाहिँ के देखियो भने नेताहरूले क्विक रिस्पोन्स गर्ने शब्दबाट, तर संयन्त्रहरू चाहिँ क्विक रिस्पोन्स गर्न सक्ने खालको सामर्थ्यता त्यो संरचनामा देखिएन। अहिले पनि मैले हिजो साँझसम्म, हिजोको भनौँ न 4-5 बजेसम्म जुन सरकारले घोषणा गरेको रकम हो त्यो रकम निकासा भएको छैन, निकासा भएको छैन।
निकासा भएको छैन, गएको छैन। 18 करोड कति जम्मा भएको छ भनेको छ तर गएको छैन।
अब अहिलेको प्रधानमन्त्री सशस्त्र विद्रोहमा आएका कारणले गर्दा छापामार शैलीका कारणले हिजो राति नै गयो भने मैले भन्नु केही छैन, किनभने उहाँ त छापामार शैलीबाट काम गर्ने हो है, होइन भने त्यो सिस्टमबाट गएको छैन अहिले।
अब आज जाने कुरै भएन, आज शनिबार हो, फेरि शुक्रबार थियो।
अरू यो यति धेरै भनौँ न यति धेरै यो उ भएको छ कि लज्जास्पद कुरा भएको छ। विपद व्यवस्थापन कोषमा भएको रकम समेत पीडितमा पुगेको छैन। सङ्घ संस्थाहरूले केही सहयोगी मनले दिएको जुन लत्रा कपडा फाटो टुटो जे छ, चामल रासन जे छ त्यो चाहिँ पुगेको छ। 5 किलोको हिसाबले, 4 किलोको हिसाबले हिजोको दिनसम्म पुग्न भ्याएको छ। तर जुन सरकारको तर्फबाट जानुपर्ने हो, बाँसका निम्ति जानुपर्ने हो, छाकका निम्ति जानुपर्ने हो, त्यो पुगेको छैन।
यतिसम्म कि आफ्ना राजनैतिक दलका कार्यकर्ताहरू, चिने जानेका कार्यकर्तालाई राति राति राहत बाँडियो भन्नेसम्म पो आयो क्या हल्ला।
यसले गिज्जै राखेको छ, राज्यलाई गिज्जै राखेको छ। त्यस सँगसँगै तपाईँले भनेको कुरा के हो भने त्यसमा विभेद पनि भएको छ। अहिले नेपालमा चाहिँ त्यहाँ नागरिक भूकम्प पीडित जाजरकोटका, सल्यानका र अनि गएर रुकुम पश्चिमका छैनन्, त्यहाँ माओवादीका कति भए, सत्तापक्षका कति भए, त्यहाँ हामीलाई मत दिने मतदाता हुन् कि होइनन् भन्ने प्रकारको विभेदकारी जुन वितरण भएको छ त्यो घोर आपत्तिजनक छ।
रुकुम पश्चिम
मानवीय पाटोबाट त्यो चाहिँ एकदमै एकदमै संवेदनशीलहीनताको विषय छ।
समाजवाद त यो होइन नि नेसनल, होइन?
हो, त्यसका निम्ति चाहिँ के हो भने, हो त्यसका निम्ति त्यहाँ त्यो हो त्यसका समाजवादको यो त उहाँहरूको निम्ति भन्ने कुरा न त हो।
यस्तै हो समाजवाद। हामी समाजवादको दिशामा छौँ आज। गाउँमा अर्मा हुन्थ्यो, परमा हुन्थ्यो, त्यो छुट्यो। अहिले एक घरको दाजुभाइ पानी बाराबारको परिस्थिति बन्यो।
यो त समाजवाद होइन नि, यो त विखण्डन हो क्या। अहिले समाज
हो, समाजवाद भन्ने कुरा जुन छ नि अहिले यो समाज हाम्रो संविधानको प्रस्तावनामा समाजवाद छ, तर समाजवाद भन्ने मान्छेहरू जब सरकारमा जाँदाखेरि त्यो समाजवादी जनताहरू न वर्गीय पक्षधरको हिसाबमा काम गर्छन्, न चाहिँ कुनै भनौँ न त्यो गरिबहरूको पक्षमा काम गर्छन्।
प्रस्तावनामै समाजवाद छ क्या फेरि हाम्रो संविधान।
अब प्रचण्डले समाजवाद भनेको कुरा हेर्नु, यो त अझ चाहिँ के हाँसो उठ्दो कुरा के छ भने समाजवादी मोर्चा बनाएका छन् साथीहरूले।
हो,
त्यो समाजवादी मोर्चाको उद्देश्य पनि प्रचण्डको सत्ता टेकाउने हो। गठबन्धनको त छँदैछ, सबैहरू घुमेका छन्। यस्ता नाटक गर्नु हुँदैन हो। यही नाटकका कारणप्रति चाहिँ जनताहरूमा वितृष्णा जागेको, यही नाटक गर्नका कारणले गर्दा जनताहरू अहिले चाहिँ रोष प्रकट गरिराखेका छन्। जाजरकोटका अब हेर्नु, जाजरकोटका रुकुमका जनताहरू काठमाडौँ सिंहदरबारमा आउन बाध्य छन्, आउँछन् अब एक महिनापछि।
उता पनि बाहिरै बस्नुपर्ने, यता आएर पनि बाहिरै बस्नुपर्ने अवस्था त्यस्तै त छ होइन?
हो, यो त बाहिरै बस्नुपर्ने भए त यहाँ प्रचण्डको नजिकै बसे भइगयो, सरकारको नजिकै बसे भइगयो नि, आकाशै ओत लाग्नुपर्ने भए हो।
आकाशको ओत लाग्नुपर्ने छ जहाँ गए पनि।
यस्तो प्रकारको विडम्बना छ, यस्तो प्रकारको परिस्थिति छ र सरकार यसको जिम्मेवार कसले लिने त? के एमाले लिने हो त? एमाले हामी त हेर्नु न, हामीले गर्ने सक्ने गरेकै छौँ त। 1000 स्वयंसेवक हाम्रो परिचालन छन्। अब हामी केही समय त्यहाँ हाम्रो समाजवादी पार्टी के अरे हाम्रो सर्दै पार्टी अध्यक्षज्यू पनि त्यहाँ पुग्दै हुनुहुन्छ। हाम्रो सिङ्गो पदाधिकारीको टोल त्यहाँ के टोली त्यहाँ जाँदैछौँ हामी, केन्द्रीय कमिटीको टोली त्यहाँ जाँदैछ, जहाँ त्यहाँ चाहिँ गएर स्वयंसेवक सेवा गर्छौँ हामी, जनताका बुझ्छौँ, पीडितहरूका समस्याहरू बुझ्छौँ। र अझ हामीले भन्ने ठाउँ कहाँ हो त? राज्यलाई होइन, सरकारलाई होइन। सरकारले सुन्न तयार छ त? हो, सुन्न तयार छैन। हो, त्यसो हुँदाखेरि के हो भने सरकार सम्पूर्ण ढङ्गबाट जनताप्रति उत्तरदायी छैन, सरकार सम्पूर्ण ढङ्गबाट जनताभन्दा टाढा छ। र यसको विकल्प के हो त? अब यो अब विकल्प के हो? विकल्प त संसदभित्र दिनुपर्ने हो। संसदले यो विकल्प दिन सक्दैन, किनभने जस जसले असन्तुष्टि व्यक्त गर्यो उसलाई चाहिँ प्रचण्ड राति राति भेटेर चाहिँ सन्तुष्टि पार्नुहुन्छ। हो, त्यसो हुँदाखेरि अब यसको विकल्प सडकबाट दिनुपर्छ, नेकपा एमाले दिनुपर्छ।
ए भनेपछि आवाज उठाउन साथ प्रचण्डले बुझो लाउने पनि काम गर्नुहुन्छ।
अब गरेको देखियो त, जस जसले हुनु देखियो त। कोशीमा एउटा विद्रोह देखिएको थियो, राति राति चाहिँ तपाईँको त्यहाँ विद्रोहलाई देखिएको छ। हो, यस्तो हुँदाखेरि
नेकपा एमालेको समर्थनमा चाहिँ संविधानको धारा 5 को सरकार टिकिया छ आज केदार कार्कीको मुख्यमन्त्रीत्वमा होइन?
नेकपा एमाले टेकेको छ। हो,
तपाईँहरू समर्थन फिर्ता लिने तयारीमा हुनुहुन्छ अब होइन एमाले?
हामी हेरिराखेका छौँ अहिले परिस्थिति कसरी निर्माण हुन्छ। त्यहाँको चाहिँ अहिले यस्तो परिस्थिति छ, मान्छेहरू भनौँ न देशहरू रोइराखेको छ, आर्थिक स्थितिले तहस नहस छ, देश चारैतिर चौपट छ।
केदार कार्कीले पनि त धोका दिए नि एमालेलाई, गठबन्धनका मन्त्रीहरू लगे, तपाईँहरू बाहिरिनु भयो।
हामीले इमान्दार गऱ्यौँ, उहाँको ठेक्का हामीले लिने होइन। हामीले तर्फबाट चाहिँ केही राजनीतिक मुद्दाहरू थिए त्यहाँ मध्यवादीबाट जानबाट त्यहाँको रोक्नुपर्ने थियो, अहिले चुनाव आवश्यकता थिएन। त्यसो हुँदाखेरि संविधानको धारा बमोजिमको समर्थन हामीले दिएका हौँ।
एमालेलाई आलु बनाइदिए के, जहाँ पनि मिल्ने खालको बनाइदिए,
त्यसले त्यो राजनीतिमा त्यो सोच्ने कुरा सोच्न पाइयो, तर जनताको
झ्याप्प जाने एक किसिमको संरचना तयार पार्दिने, उनीहरूले झ्याप्प लात हान्ने, फेरि एमाले ब्याक भएर प्रतिपक्षी आउनुपर्ने। केन्द्रको पनि त्यस्तै देखिरहेछ, प्रदेशमा पनि त्यस्तै देखिरहेछ।
नजरियाबाट
खेलाए क्या म्युजिकल चेयर।
हामीले यसरी हेर्ने हो, जनताको नजरियाबाट कुन पार्टीले उठाएको मुद्दा ठिक छ भन्ने कुरा हाम्रो मूल्याङ्कनको विषय हो। त्यस कारणले कङ्ग्रेसले के गर्यो, हामीले इमान्दार गऱ्यौँ। अब केदार कार्कीजीले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो, उहाँको मूल्याङ्कन कसले गर्ने, जनताले गर्ने हो।
सरकारमा जानलाई एकदमै प्रताडित छ होइन एमाले, सरकारमा जानका निम्ति एकदमै तम्सिया छ।
तम्सिएका छैनौँ हामी, देशप्रति चिन्तित छौँ।
सरकार ढाल्ने तयारीमा छ एमाले, सरकार ढाल्ने तयारीमा छ एमाले।
अहिले हामीले के भनिराखेका छौँ भने गठबन्धनभित्रै तपाईँहरू सरकार
राजीनामा मागिसकेका छ तपाईँका पार्टी अध्यक्षले, प्रचण्डको राजीनामा, तत्काल राजीनामा देऊ भन्नुभएको छ।
अनि नालायक सरकार, लाचार सरकार, न राष्ट्रियताको पक्षमा छ सरकार, यो जनताको पक्षमा छ, न यो जाजरकोटी जनताको पक्षमा छ, न यो तराईका जनताको पक्षमा छ, यो न पूर्व र मेचीको पक्षमा छ, न यो सार्वभौमिकतामा छ।
कसको पक्षमा छ त्यसो भए? कसको पक्ष?
यो कसको पक्षमा? तपाईँ आफै हेरिहाल्नुभयो नि, यो गणतन्त्र विरोधी पक्षमा छ, यो विदेशीहरूको पक्षमा छ।
सरकारलाई कसले चलाइरहेछ? कसलाई चलाइरहेछ?
नेपालको एउटा भूभागमा विदेशीहरू खुल्ले आम हिँड्छन्, विदेशको प्रधानमन्त्री आयो हुन्छ तर यो सरकारलाई थाहा हुँदैन। अनि सरकार नेपालको पक्षमा छ, सीमाहरूमा चाहिँ विभिन्न खालका हाम्रा मान्छेहरू पिटिन्छन्, यो सरकार बोल्दैन। अनि यो सरकार नेपालको पक्षमा छ, यो पक्षमा छैन। त्यसो हुँदा हामीले के भनेका हौँ भने हामी नेकपा एमाले अनि सरकारमा जान हामीलाई कुनै लालच छैन। हामी अर्कोचोटि जान्छौँ बहुमतका साथ सिंहदरबारमा, बाहिरको बाटो होइन, भित्रै खुल्ला बाटोबाट जान्छौँ हामी, मेन गेटबाट सिंहदरबारमा छिर्छौँ।
एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो, एउटा कुरा चाहिँ जस्तो हामी लिपुलेख कालापानी लिम्बियाधुराको कुरा गर्दैछौँ होइन, जहाँ चाहिँ नाबीगुन्जी कुटी छाङ्ग्रू हाम्रा ती भूभागहरू छन्।
हो, त्यसका निम्ति
त्यो आन्दोलन काठमाडौँमा हुँदा छाङ्ग्रोका जनताको छाती चसक्क हुँदो रहेछ। मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, नेपालबाट जाने हिँड्ने समेत गोरेटो बाटो समेत छैन, पहिरोले बाटो बगाइदिएको छ। भारतबाट पास लिएर फेरि भनेको टाइममा पास दिँदैन भारतको त्यो सरकारले, स्थानीय प्रशासनले पटक पटक गएर गुहारेर हजुर भनेर एकदमै निरीह भएर पास लिनुपर्छ र उसकै बाटो प्रयोग गर्नुपर्छ भन्दा यहाँको आन्दोलन, काठमाडौँ आन्दोलन हुँदाखेरि त्यो भूमि हाम्रो हो भन्दै गर्दा उनीहरूका छातीमा बजारिन्छ। यस्तो आन्दोलनले पनि सार्थकता पाउँछ? एउटा बाटो समेत बनाउन सक्दैन यो देश। यो देशको राजनीतिक दल हाम्रै भूभाग भएर हिँड्न पाउने, उनीहरूले सडकको बाटो खोजेका छैनन् बाबा, गोरेटो बाटो खोज्दैछन्, गोरेटो बाटो छैन अरे।
यो यसमा कसले बोल्ने?
तपाईँले हेर्नुभयो होला नि त्यो भिडियो होइन, त्यो पीडा नागरिकको।
हामी एमाले हुँदा हो, यही पीडा,
आज हामी भन्दैछौँ लिपुले कालापानी, लिम्पियाधोरा, चुच्चे नक्सा, तर नागरिकहरू उहाँमै रहेछ।
यही पीडाले हो, यही पीडाले एमालेलाई निन्द्रा आउँदैन, यही पीडाले गर्दा एमालेलाई निन्द्रा आउँदैन। सरकारलाई हो नि त्यो कुरा बोल्नुपर्ने। नेपालको प्रधानमन्त्री, नेपालको आज अस्तित्व किन पैदा भयो?
विडम्बना हेर्नुहोस् त नेपाली नागरिक
नेपालको प्रधानमन्त्री मन्दिरमा गएपछि त्यही कुरा मन्दिरका जस्ता कुरा गर्ने, आफ्नो राष्ट्रिय अडान छैन। अर्को ठाउँमा गएपछि विवाहमा गएपछि विवाहका कुरा गर्ने, आफ्नो अडान छैन। कुनै विदेशीसँग अमेरिकामा भेट्यो भने अमेरिकाको जस्तो कुरा गर्ने, इन्डियासँग गयो भने इन्डियाको जस्तो कुरा गर्ने, लालुपाते कुरा गरेर मुलुकको जुन गरिमा छ त्यो गरिमा बच्छ। हो, यही कुरामाथि नेकपा एमालेको रिजर्भेसन हो, प्रश्न हो यो। यसका निम्ति गठबन्धनभित्र हामी आफै भनिराखेका छौँ, गठबन्धन भित्रैबाट तपाईँहरू सरकार निर्माण गर्नुहोस्, पात्र अर्को गर्नुहोस्, होइन भने विकल्प खोज्नुपर्छ।
एउटा गोरेटो बाटो बनाउन सक्दैन यहाँका नेताहरू, यहाँका राजनैतिक दल।
अब मुलुक डुबिसक्यो भने विकल्प खोजेर अर्थ छैन। आज प्रसाई जस्ता मान्छेहरू कसरी हाबी भएका छन्, कसरी गणतन्त्रको विपक्षमा बोल्ने जो साहस पैदा भयो।
राजनैतिक दललाई मात खुवाइसकेको छ क्या दुर्गा प्रसाईको आन्दोलनले।
हिजोको राष्ट्रिय गान समेत आज अर्को गाउँदा चाहिँ यो मुलुकको सरकारले केही बोल्दैन, बोल्न पाउँछ? यो मुलुकलाई ठेक्कामा दिनुपर्छ भन्दा बोल्दैन। हो, त्यसका निम्ति नेकपा एमाले बोल्नुपर्छ। नेकपा एमाले सरकारमा जानका निम्ति होइन, देश डुब्दैछ। एउटा उखान छ कि माझीहरूले सल्लाह गर्दा गर्दै 7 गाउँ डुबे भन्छन् कि। हो, नेपालमा हामी त्यो म अर्को भन्दा बित्तिकै भन्दा भन्दैन हाम्रो देशको स्वाधीनतामाथि खतरा पैदा भयो भने के गर्ने? भइसकेको भइराखेको छ। हो, यसो हुँदाखेरि प्रहार भइसकेको छ।
प्रहार भइसकेको छ राष्ट्रियतामाथि हरेक ठाउँबाट।
हो, अहिले हेर्नु, यसका निम्ति मैले अघि पनि तपाईँलाई के भनेको थिएँ भने यसको तानाबाना भनेको के थियो भने नेकपा विभाजन गर्ने बेलादेखि सुरु भएको थियो। एमसिसीको पक्ष विपक्षमा हेर्नु कति कुरा गएको उठाएको छ।
अमेरिकी साम्राज्यवाद एमसिसीले खाइसकेको छ, भारतीय विस्तारवाद उज्जैनले खाइसकेको छ, होइन?
हो, अमेरिकी साम्राज्य हेर्नु, आफू सडकमा आउँदाखेरि जुनसुकै कुरा देशको पक्षमा कुरा भए पनि राष्ट्रको पक्षमा गए पनि ती साम्राज्यवादी हुन्छन्, ती राष्ट्रघाती हुन्छन्। तर आफू चाहिँ सरकारमा आउँदाखेरि जुनसुकै राष्ट्रविरोधी एजेन्डा आउँदाखेरि उसमा सिग्नेचर गर्छन्। हो, यसरी राष्ट्रियताको मुलुक बच्छ भने के बच्दैन। आज सरकारलाई चिन्ता छ प्रत्येक घरबाट।
हाम्रो नीति नै के हो? नीति नै कोल्याप्स हुँदैछ आज।
अब यहाँ नेपालमा हेर्नु चिन्ता, तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा जानुभयो भने काम गर्न नसक्ने बुढो वयोवृद्ध भिसा नलागेको मान्छे मात्र नेपाल बस्ने देखियो। अरू सक्ने मान्छेहरू त्यत्तिकै डिबी भर्नेमा त्यत्तिकै लाइन छ।
हजारौँ हजार नागरिक चाहिँ विदेश जाँदैछन्। 12,000 प्रहरीहरू विदेश गइसके जागिर छोडेर।
हेर्नु त, अहिले सबैभन्दा व्यस्त कार्यालय कहाँ छन्? डिबी भर्ने कार्यालय, अध्यागमन कार्यालय, पासपोर्ट लिने कार्यालय, विदेशमा चाहिँ गएका एजेन्सीहरूमा धेरै लाइन किन लागिराखेका छन् मान्छे? त्यहाँ गएपछि आँखामा आँसु आउँछ। हेर्नुहोस्, आँखामा आँसु हामी नागरिकको आएर भएन, हामी जस्तो मान्छेको आएर भएन, सरकारको आउनु पऱ्यो नि।
विडम्बना छ।
म प्रचण्डलाई यो सरकारले अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू जनताले सब्जी किन्ने ठाउँमा गएर हेर्नुहोस् त एकछिन, ग्यास सब्जी जनताले चुलो चलाउनले ग्यास किन्ने, ग्यास बेच्ने डिपोमा गएर हेर्नु त जनताले।
नेपालको पासपोर्ट बोकेर सामान्य देशको विमानस्थलमा जाँदा हेपिनुपर्ने स्थिति छ आज।
हो, त्यस्तो ठाउँमा सरकार खोइ त पुगेको भनेको कि यो सरकार कसको नाम निम्ति हो भने यो प्रश्न उठाउने कि नउठाउने, यो मिडियाले उठाउने कि नउठाउने, यो सरकार कसका निम्ति हो? यो केही दलालहरूका निम्ति हो? आज दलालहरू, आज स्वाभिमान जनताहरू आज शिर निहुरिराखेको अवस्था छ, दलालहरूको चाहिँ सिट ठाडो भइराखेको छ।
माओवादीका केही नेताले आज भन्दैछन्, अब गोलमेचका कुरा उठाउँदैछन् क्या, गोलमेचका कुरा उठाउँदैछन् माओवादीका केही नेताले। अस्ति देव गुरुङले भन्नुभयो सार्वजनिक कार्यक्रममा, यो टेलिभिजनकै कार्यक्रममा पनि बोल्नुभयो उहाँले, अब चाहिँ राष्ट्रिय एकताको खाँचो हो, जसरी संविधान जारी गर्दाखेरिको एउटा दलहरूको मत ऐक्यता थियो, त्यस्तै परिस्थिति सिर्जना भएको हो आज।
एक तपाईँ सही पोइन्टमा आउनुभयो, अहिले एकदमै सही पोइन्टमा आज यो के आउनुभयो भने अस्थिरता पैदा गराएर दुर्गा प्रसाई जस्ता अझ केही पात्रहरू सरकारले अगाडि सार्दैछ, ल्याउँदैछ, कमजोर बनाउने, राजनीतिक अस्थिरता,
सरकारले तपाईँहरूलाई भन्दैछ क्या, एमाले यो दुर्गा प्रसाईले ल्याएको भन्छ
राजनीतिक अस्थिरता पैदा गराउने, र फेरि चाहिँ के गर्ने भने नाटक मञ्चन गर्ने, नाटक मञ्चन गरेर सत्तामा चाहिँ साझेदारी पैदा गर्ने र अझ फेरि चाहिँ के हो भने सिंहदरबारको स्रोत खाने खेल खेल्दैछ।
भनेपछि देव गुरुङले भनेको कुरामा पनि रहस्यपूर्ण छ होइन, गोलमेच गरौँ भन्ने विषय।
इमान्दारिताका साथ रहस्यपूर्ण छ। तपाईँको सशस्त्र विद्रोहदेखि अहिलेको रहस्य, म त नेपालका मिडिया साथीहरूले किन अध्ययन गर्नु हुँदैन भन्ने मेरो मिडियाप्रतिको प्रश्न छ कि सङ्घीयता माओवादीको सशस्त्र विद्रोहको बेला कतिखेर उठाएको माओवादीले गणतन्त्रको नाम उठाएको छ? कतै उठाएको छ गणतन्त्रको नाम? ल भन्नु, एउटा पनि दस्तावेज ल्याउनु तपाईँहरू।
बाबुरामले
गणतन्त्र त चोर बाटोबाट छिरेको हो भन्छन् क्या पछि।
होइन, चोर बाटो भएन, गणतन्त्र मुलुकको आवश्यकता थियो, तर उहाँहरू गणतन्त्रका निम्ति लडेको होइन, मान्छे गणतन्त्रका निम्ति मारिएका हुन्। प्रचण्डलाई एकल राजा बनाउनका निम्ति मान्छे मारिएका छन्, प्रचण्डलाई प्रचण्ड अधिनायकवादी बनाउनका निम्ति मारिएका छन्, त्यो भएको छ। तर मिडियाहरू के भन्छ भने गणतन्त्रका हिमायतीहरू अनि सङ्घीयता ल्याउनेहरू, ल माओवादी कुन नियममा छ कि यहाँ ल्याउने ल भन्नु, जनगणतन्त्र थियो माओवादीले भनेको भएको छ। त्यसका निम्ति चाहिँ के भने माओवादी जहिले पनि हो 800वटा 800 उनीहरूले जिल्ला कति 800 जिल्ला गरेका थिए, 800 जिल्ला।
माओवादीले त जातीय राज्य भनेको थियो, पहिचानका कुराहरू गरेका थियो, होइन? हो,
किराँतीको एउटा प्रतिवेदन पढ्नुभयो कि नै हो?
आज कोशीको आन्दोलन त्यत्तिकै भएको होइन नि, होइन?
आज मुलुकमा एउटा जात अर्को जातप्रतिको चाहिँ तर्क वितर्क किन गरिराखेको छ?
मान्छे मारिएका छैनन् कोशीमा त्यत्तिकै।
एउटा क्षेत्र अर्को क्षेत्रबाट किन वितण्ड मचाइराखेको छ? त्यसको जडको, त्यसको मूल मुहानको माओवादी हो होइन।
एमाले पनि त्यस्तै सती जान थाल्यो भन्यो क्या जनताले, आक्रोश भयो।
नेकपा एमालेको कमरेड केपी शर्मा ओलीको अडान नभइदिएको भए आज देश विखण्डनमा गइसक्थ्यो।
खै विद्रोह त्यसो भए एमालेको विद्रोह खै आज?
हेर्नुहोस्, आज देश विखण्डनमा गइसक्यो। जातीय राज्य सम्भव थियो, त्यसको जातीय राज्यका विरुद्ध आवाज बोल्ने मान्छेको केपी शर्मा ओली होइन, नेकपा एमाले होइन। अडान लिएको कसले अडान? काङ्ग्रेसले अडान लिन सकेको थियो? संविधान जारी गर्ने कुरा कसले गरे हो? अनि त्यति बेला अहिले स्वर्गीय नेता चाहिँ सुशील कोइरालाले गर्नुभएको, सुशील कोइराला खुट्टा कामिसकेको थियो। हेर्नुहोस्, एमाले जति बेला देशलाई समस्या पर्छ त्यति बेला चाहिँ एमालेको नेतृत्व दृढतापूर्वक उभिएको छ र आज पनि उभिन्छ। कोही नउभिए पनि हामीलाई फरक छैन, नेकपा एमाले उभिन्छ। नेकपा एमाले मुलुकलाई कमजोर हुन दिन्न। पार्टी कमजोर भए हामीलाई केही फरक पर्दैन, अर्कोचोटि बलियो होला कि चुनाव मैले तपाईँले एमालेको नाममा हार्दा हामीलाई केही फरक पर्दैन, अर्को पटक जिताउँला कि। तर यो मुलुक कमजोर हुनुहुन्न, यहाँको राष्ट्रियता कमजोर हुनु हुँदैन, हाम्रो स्वाभिमान कमजोर हुनु हुँदैन, हाम्रो स्वाधीनता कमजोर हुनु हुँदैन, हाम्रो गरिमा कमजोर हुनु हुँदैन भन्ने कुरामा नेकपा एमाले दृढतापूर्वक हिजो पनि छ, आज पनि छ, भोलिका दिनहरूमा पनि हुन्छ। अर्को राष्ट्रिय तपाईँको सहमतिको कुरा गर्नु, राष्ट्रिय सहमति किन चाहियो? तत्काल राष्ट्रिय सहमतिको आवश्यकता छैन, सरकारले काम गर्नु पर्यो।
तपाईँहरू त कङ्ग्रेससँग पनि मिल्न तयार हुनुहुन्छ नि आज आवश्यकता अनुसार।
कङ्ग्रेससँग हामी मिल्न होइन, निकास दिनुपर्छ भने निकास दिने कुरामा चाहिँ कसरी निकास दिन सकिन्छ?
माओवादीले एक्लै हुनुपर्छ भन्ने लाइनमा हो नि तपाईँ त।
माओवादी रहित निकास होइन, माओवादी रहित निकास दिनुपर्छ। माओवादीले अर्को माओवादी पार्टीभित्र अहिले अर्को चाहिँ प्रचण्ड विकल्पमा आउने माओवादीभित्र त्यस्तो प्रकारको मान्छे छैन अहिले होइन। उहाँहरू एकदमै भनौँ न यो विचारविहीन अनि शब्दविहीन, मिडियामा शब्दसहित तर पार्टीभित्र शब्दरहित मान्छेहरू छन्। त्यो भने हाम्रो एउटा गाउँको मुर्काट्टाहरू भन्छ कि त्यो गाउँमा, त्यो मुर्काट्टाहरूको पार्टी हो क्या त्यो हो। त्यस्तो भएको हुनाले त्यहाँ बोल्ने मान्छे छैनन्। अब प्रचण्ड नै आउँदाखेरि फेरि देशमा चाहिँ प्रचण्डका कारणले त अस्थिरता पैदा भएको छ। त्यसका निम्ति चाहिँ गठबन्धनभित्र अर्को विकल्प खोज्नुहोस्, हामी तयार छौँ।
तपाईँहरूलाई त सरकारले आज प्रचण्डले एक हातमा घाँस अर्को हातमा लाठी देखेर गोरु छुटाइ गरिरहेछ क्या यो सरकारले हरेक दललाई।
त्यस्तो लाग्छ
गिरिबन्धु टी स्टेट देखाएर एमालेलाई चुपचाप लाउँछ, ललिता निवास प्रकरण देखाएर एकीकृतलाई चुपचाप लाउँछ, नक्कली भुटानी शरणार्थी देखाएर कङ्ग्रेसलाई चुपचाप लाउँछ। भ्रष्टाचारका मुद्दाहरूमा खै त आन्दोलन एमाले छेडेको? हिजो अस्ति त राम्रै बोल्नु भएको थियो त, आज त कहाँ हरायो भ्रष्टाचार?
होइन हो। हामी हाम्रो अहिलेको हामी सरकार होइन यसो हामी अहिले सरकारप्रतिको हामीले सरकारप्रति जुन हामीले अहिले कुरा उठाइराखेका छौँ नि, प्रश्न गरिराखेका छौँ नि, सरकारको विरोध गर्ने सब त्यही हो हाम्रो।
आन्दोलन कता गयो? सरकारले त आफ्ना देखिन साथ बन्द गर्यो भन्नुहुन्छ तपाईँहरू, होइन? खै त त्यसपछि दबाब कहाँ गयो भ्रष्टाचारका फाइलहरू?
त अहिले तपाईँ सरकारको प्रतिको हाम्रो विरोध भनेकै त्यही हो।
खै आवाज तपाईँको?
तपाईँहरू उठान गर्नुहुन्छ, विषयवस्तुलाई चाहिँ व्यवस्थापन गर्नुहुन्न, तपाईँहरू चाहिँ विभिन्न प्रोपागान्डा मचाउनुहुन्छ। अनि त्यो सामाजिक सञ्जालका निम्ति मात्रै हो कि एउटा चाहिँ अन्यायको न्याय के हो भन्ने कुराको आइडेन्टिफाईका निम्ति हो। दोषीहरू प्रचण्डको पालामा अब दोषीहरू यो सरकारको पालामा कति दोषीले सजाय भोगे त? त्यो हाम्रो अहिलेको चिन्ता र सरोकार र चासोको विषय हो। यही कुरा भएन, तपाईँले जो जो भन्नुभएको थियो त्यही कुरा नभएका कारणले गर्दा हाम्रो हो बार्गेनिङ
काण्ड देखाएर चुपचाप लाउन थाल्यो क्या सरकारले, होइन?
गरेर तपाईँको चाहिँ आफ्नो सत्ता चाहिँ के गरिराखेका छन्, बचाइराखेका छन्। यो प्रवृत्तिका कारणले गर्दा मुलुक कमजोर हुँदैछ भन्ने कुरा नै हाम्रो हो।
ल एउटा कुरा बताउनुहोस्, आज चाहिँ एकदम लेटेस्ट कुरा, दुर्गा प्रसाईले हिजो भने मलाई नजरबन्द गरियो, घरबाट निस्किन दिइएन, हजारौँ सुरक्षाकर्मी मेरो घरमा तैनात गरियो। लोकतन्त्रमा त्यस्तो गर्न मिल्छ? ठ्याक्कै बताउनुहोस्, निष्पक्ष रूपमा बोल्नुहोस् है।
लोकतन्त्र दुईटा कुरा हुन्छ। तपाईँको लोकतन्त्रमा बोल्ने स्वतन्त्र संविधानको मौलिक हकमा दिएको छ, तर
हात हतियार बिना कार्यक्रम गर्न पाउने अधिकार पनि छ।
अर्काको चाहिँ अधिकारलाई हनन हुने गरी होइन है। दायित्व र कर्तव्य त सँगसँगै लिएर जानु पर्यो नि। दुर्गा प्रसाईले मुलुकका सन्दर्भमा, व्यथितिका सन्दर्भमा होइन, अन्य अत्याचारका सरकारका रवैयाको विरुद्धमा चाहिँ कुरा उठाउने कुरामा संविधानमा कसैले रोकेको छ?
अब उहाँले चाहिँ के म त्यो गुलेली लिएर आउँछौँ जहाँ जनता
के भनेका छन् दुर्गा प्रसाईले? मारवाडीले यो देश चलाए, व्यवसायीले यो देश चलाए, निश्चित घरघरानाले यो देश चलाए, 7% 8%मा दिएको ब्याज चाहिँ एक वर्ष नपुग्दै 18% हुन थाल्यो, ऋणै ऋणले जनताहरू आक्रान्त भए, एनसेलको अर्बौं अर्ब ऋण उठाउन नसक्ने, मारवाडीको त्यत्रो विद्युत अर्बौं अर्ब उठाउन नसक्ने, त्यो पैसा उठाएर तिर्देऊ, राम्रो जायज कुरो छ नि भने।
ठिक छ, त्यो कुरा ठिक छ, त्यो कुरा ठिक छ, तर सुरुमा के गर्नु पर्यो भने नि उहाँले लिएको जो कर्जा छ एक ठाउँमा देखाएको जग्गा एक ठाउँमा चाहिँ भ्यालुएसन गरेर रुपियाँ लिएको पैसा छ, त्यो पैसा तिर्नु पर्यो के, त्यो पैसा तिर्नु पर्यो।
कसले कसले
त्यो पैसा सरकार दुर्गाजीले कि त्यो पैसा तिर्नु पर्यो पहिला। एउटा ठाउँको जग्गा दियो दुई गुणा यो त्यो नियम जो गलत गर्छ त्यो ब्याङ्कहरूले यसो त्यो तपाईँको तलका जुन छन् नि गरिब जनताहरू हो, गरिब जनताले आश्वासन दिएर उहाँहरूको जिन्दगी बर्बाद गर्न पाइँदैन भन्ने मेरो प्रश्न हो क्या।
त्यो त नियम छ त यो देशमा, कानुन छ त। खै त ब्ल्याक लिस्टमा नाम कतै देख्नु भएको छ दुर्गा प्रसाईको? कुनै ब्याङ्कले निकालेको छ? छैन। त्यो त आक्षेप मात्रै हो भन्नुहुन्छ क्या प्रसाईले।
पहिला आफू क्लियर हुनु पर्यो नि, आफू क्लियर हुनु पर्यो
नियम छ त भने, कानुन छ, कारबाहीको कटघरामा उभ्याउन सकिन्छ नि प्रसाईलाई?
हो। त्यसका निम्ति पछि होला प्रोसेस होला, तर प्रोसेस होला नि त्यो के गर्ने, त्यो ब्याङ्कको कुरा हो, त्यो ब्याङ्कको कुरा हो।
सक्दैन त सरकारले। खै त ब्ल्याक लिस्टमा, खै त कारबाही?
तर आफू चाहिँ एकदमै ऋणमा चुर्लुमा डुबेको मान्छेले त्यही ऋण कम गर्नका निम्ति अनि नेपाली जनतालाई आफ्ना निम्ति चाहिँ प्रयोग बलिको बोको बनाउन पाइन्छ त्यो कुरा हो।
यो त भन्ने कुरा जस्तो भयो क्या आज।
तर अहिले मुलुकमा आर्थिक सङ्कट छ, मुलुकमा आर्थिक सङ्कट छ, जनताहरू चाहिँ एकदमै निराशा छ, जनताहरूको निराशा छ होइन।
प्रसाईले कारबाही गर्नै सक्दैन कुनै सरकार पनि।
ब्ल्याक जो कालो धन्दा गर्ने मान्छेहरू बढेको बढै छ, गरिबहरू तल गएका गई छन्, बिचमा ठुलो खाडल पैदा भइराखेको छ धनीहरूको बिचमा र गरिबहरूको बिचमा हो। त्यसलाई न्यारो डाउन गर्नका निम्ति, त्यसलाई अहिले नजिक ल्याउनका निम्ति केही कालो धन भएका मान्छेहरूको सरकारले जफत गरोस् न सम्पत्तिलाई, त्यो हाम्रो स्वागत। त्यो जफत गरेर अलिकता चाहिँ भनौँ राजस्वमा उठाएर सरकारले त्यो गर्दाखेरि चाहिँ त्यो ब्याज मिना गर्ने अथवा सहुलियत ऋण दिने अथवा 20 लाख अथवा 15 लाख थपेर उसको चाहिँ भनौँ यो व्यवसायले बढाउने त्यस्ता त्यस्ता नीतिहरू सरकारले ल्याओस्, हाम्रो शुभकामना नै छ नि।
आफ्नै सम्पत्ति जफत हुन्छ त्यस्तो गर्दाखेरि फेरि यहाँ यो देशमा
तर दुर्गा प्रसाईको सन्दर्भमा के हो भने नि उहाँ आफै व्यथितिको उसमा हुनुहुन्छ, डुङ्गरमा हुनुहुन्छ कि आफू व्यथितिकोले चुर्लमा डुबेको मान्छेले भए सरकारकै हो हाम्रो त्यो अहिलेसम्म मैले भनेको कुरा त्यही त हो नि, सरकार आफै संरक्षण गरिराखेको छ कि सरकार दुर्गा प्रसाईजी तपाईँको ऋण मिना गर्छौँ, यो कुरा गर्नु होइन भने प्रचण्डले दुर्गा प्रसाईभन्दा अगाडि प्रचण्डले म सडकमा जनता उतार्छु भन्नुभयो होइन, प्रधानमन्त्रीले त्यो भन्न पाइन्छ कहीँ?
कारबाही किन गर्न सक्दैन सरकारले? त्यसो भए कारबाही किन गरेन? ब्याङ्कले कारबाही किन गरेन? उनी त छाती पिट्दैछन् त आज। ब्ल्याक लिस्टमा कोही छैन।
कहीँ कुनै मुलुकमा त्यस्तो भन्न पाइन्छ? न देशमा केही खतरा भएको छ न देशमा छ। अब गरिबीका विरुद्धले सत्ता संरक्षण गर्नका निम्ति अब जनता सडकमा उतार्छु भनेर माओवादीले पार्टी निर्णय गरे होइन हो। त्यो कुराको र दुर्गा प्रसाईहरूले मान्छे सडकमा ल्याउनका पछाडि त्यत्तिकै छैन, यहाँ पछाडि ठुलो कारण छ, उहाँहरूको सल्लाह सुझावबाटै आएको, तर विषयवस्तु अहिले डाइभर्ट भएको छ। अहिले बालुवाटारको नियन्त्रणमा अब यो दुर्गा प्रसाईको आन्दोलन रहँदैन, अब केही दिनसम्म दुर्गाजीकै नियन्त्रणमा रहँदैन त्यो आन्दोलन, किनभने विभिन्न स्वार्थ बोकेर आएका छन्। जात्रामा कोही नियन्त्रण हुन्छ? कोही केही धामी झाँक्रीको नाच हेर्न आएका हुन्छन्, कोही खेल मन पराउन, कोही नाच मन पराउन आएका हुन्छन्, कोही चाहिँ सामान किन्न आएका हुन्छन्। न्यु रोडमा एउटा उद्देश्य बोकेर त गएको हुँदैन त मान्छे जात्रा उमा भनौँ न बजारमा हो। यो बजारमा परिणत भइसकेको छ। हो यो बजारमा परिणत विभिन्न ऊ छन्। राप्रपाले पनि कहीँ मौकामा चौका हान्न सकिन्छ कि भनेर राप्रपाको पनि त्यहाँ चाहिँ अब भनौँ तछाड मछाड छ। त्यो अन्य अन्य विभिन्न अन्य स्वार्थ समूहको पनि तछाड मछाड हुन्छ र अरू त केही थिएन, तर देशमा समस्या पर्ने भयो भन्ने हो।
अन्तमा नगेन्द्रजी, तपाईँ कालीकोटको मान्छे, आज पार्टीको जिम्मेवारीको हिसाबले हुम्लाको इन्चार्ज हुनुहुन्छ। कालीकोट भनेको सशस्त्र द्वन्द्वको बेलाको एक किसिमको जग कालीकोट थियो। त्यहाँका जनताले चाहिँ प्रचण्डहरू, बाबुरामहरू, अहिले बादलहरू लगायतकाहरूलाई चाहिँ जन्माएको ठाउँ पनि हो त्यो। किनभने त्यो ठाउँको एउटा जग यति बलियो थियो सशस्त्र द्वन्द्वका बेलामा जनताहरू परिवर्तन चाहन्थे, उनीहरूले हतियार उठाउन पछि परेनन्। तर कालीकोट चाहिँ कहाँ पुग्यो? केही शब्दमा भन्दा छोटो, हामी कार्यक्रम अन्तिममा छौँ।
कालीकोट सशस्त्र विद्रोहले सबैभन्दा धेरै क्षति मानवीय हिसाबले, भौतिक संरचना सम्पत्तिको हिसाबले सबैभन्दा क्षति बेहोरेको ठाउँ हो। माओवादीहरू त्यो ठाउँबाट धेरै पटक सत्तामा पुगे, प्रचण्डहरूका मिठा गफहरूबाट धेरै पेट भरिसक्यो मान्छेको, कोही पनि आधा पेट छैन गफबाट।
मुख्यमन्त्री पायो त्यसले, सांसद पायो, अझै पनि सांसद छ होइन? देश राम्रै भइसक्यो होला कालीकोट त विकासको हिसाबले, समृद्धिको हिसाबले।
त्यहाँको त्यही त गफ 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 प्रचण्डको र प्रचण्डका पार्टी कमरेडका पार्टीको गफबाट चाहिँ टन्नै पेट भइसकेको छ। तर जनताहरू भौतिक जीवनमा, यथार्थ जीवनमा भोकै छन्।
भोकै छ, विकास भएको छैन कालीकोट, समृद्धि आएको छैन,
विकास के भएको छ? विकास माओवादीहरू जो सत्तामा गए उनीहरूका काठमाडौँ घर भएका छन्, व्यवसाय बिजनेस उनीहरूले केही गर्नु पर्दैन, विदेश भ्रमण गएकै छन्। उनीहरूको चाहिँ हिजो चाहिँ के थियो, हिजो हामी जनताहरू जो छन् अरू ती माओवादी सत्तामा गएका त्यही सशस्त्र विद्रोह लडेका साथीहरू पनि अहिले के अरे कालापहाडमा गएर डोली बोक्दैछन् भनेर अस्ति न्युज मात्रै पढ्नु, यो अवस्था त्यही भएको छ।
जनताहरूको आय आर्जन छैन अहिले।
हो त्यसो हुँदाखेरि अहिले त्यहाँका जनताहरूको प्रश्न छ, किन के का लागि हामीले मत दियौँ, किन हामीले सशस्त्र विद्रोह लड्यौँ होइन। त्यहाँका मान्छेहरूको लड्ने मान्छेहरू त्यहाँ मान्छे दुईवटा पक्ष थिए, त्यो अर्को पक्षका मान्छेहरूको पनि न्याय भएको छैन। आश्वासनहरू थुप्रै पाइसके, आश्वासनले थुप्रै उहाँहरूको घरै भरिसकेका छन्, तर यथार्थमा जनताको जीवन जुन प्रकारले चाहिँ आफ्ना कारणले आफ्ना पहलले परिवर्तन भयो भने त्यो भएको छ, तर सरकारका कारणले त्यहाँका माओवादीका कारणले गर्दा एकजनाको पनि जीवनस्तर प्रगति भएको छैन, उन्नति भएको छैन, जो छ उही ठाउँमा छ।
रोजगारको सिर्जना हुनुपर्थ्यो त्यहाँ, कालो कालो पत्रे सडकहरू घर घरमा पुग्नु पर्थ्यो, बिजुलीको चाहिँ राम्रो पर्याप्त सुविधा हुनुपर्छ होइन।
रोजगार
यो त यो जग बसाल्ने कुरा त कालीकोटले गरे हो नि होइन।
विकासको निरन्तरताको हो, विकासको निरन्तरताको जुन गति हुन्छ त्यो गतिको अनुसार चाहिँ काहीँ केही भयो होला, सडक गयो होला, अर्को भयो होला, त्यो फरक होला। तर त्यहाँको लिडरसिपको हिसाबले चाहिँ जुन प्रकारले विकास हुनुपर्ने हो, जुन एउटा अनुभूति हुनुपर्ने हो, त्यो अहिलेसम्म केही पनि भएको छैन।
भनेपछि कुनै पार्टीका कार्यकर्ता मात्रै समृद्ध बनेका छन्, जनताको पीडा उस्तै छ होइन।
जनताको पीडा झन् दयनीय छ। उस्तै भइदियो भने ठिकै हुन्थ्यो। हिजो हल गोरु हुन्थ्यो, एउटा खेत हुन्थ्यो होइन, अलिक अलिकति भनौँ न अरू आलु लाउने ठाउँ हुन्थ्यो, सिमी छर्ने ठाउँ हुन्थ्यो, अहिले त्यो पनि छैन, झन् कमजोर भइसकेको छ।
तपाईँ पनि त पटक पटक त्यहाँ प्रतिनिधिका रूपमा उम्मेद्वार बन्नुहुन्छ, तपाईँलाई किन पत्याउँदैनन् कालीकोटले?
त्यो गठबन्धन हुन्छ, अर्को गठबन्धनसँग त पत्याएको हो यो। मलाई त कालीकोट जनताप्रति हार्दिक नमन दिन चाहन्छु। हाम्रो विरुद्ध त्यत्रो ठुलो शक्ति प्रदेश सरकार, केन्द्रीय सरकार मेरा विरुद्ध हुँदा पनि मैले चाहिँ 18,000 17,000 मत ल्याउनु भनेको मेरा निम्ति कालीकोट जिल्लाका सबै मान्छेले मत दिएका हुन् भन्ने मलाई लाग्छ कि। त्यत्रो घेराबन्दीको बिचमा पैसाको खोलो बगेको छ, शक्तिको चाहिँ त्यहाँ दुरुपयोग भएको छ, स्रोत साधनको दुरुपयोग भएको छ, त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ हामी फेरि युद्ध गर्छौँ भने पहिलो फेरि युद्ध गर्छौँ, फेरि हतियार उठाउँछौँ भन्ने प्रकारको धङ्धगी पनि को बिचबाट मलाई मेरो पार्टीलाई यति धेरै माया गर्नु भनेको सधैँ सिंहदरबारमै जाँदा मात्रै जितिन्छ भन्ने मान्यताबाट
जनताको माया पाउनु भएको छ तपाईँले होइन, भने गठबन्धनले चाहिँ तपाईँलाई समस्या पार्यो।
म एकदमै माया पाएँ। नेकपा एमाले सबैभन्दा धेरै माया पाएको छ जनताबाट, त्यस कारणले बेला बेलामा अनुभव हुन्छ। यो माया पाएका कारणले गर्दा यी शक्तिहरू यी छन्, विभिन्न खालका यताउता टाउका भएका शक्तिहरू एमालेको विरुद्ध एकजुट हुन कारणै त्यही, किनभने जनता धेरै माया नेकपा एमालेलाई गर्छन्।
यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद नगेन्द्र सर।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र पछिल्लो समय यो करिब करिब 17-18 वर्षकै पेरिफेरीमा फेरि जगलाई हल्लाउने खालका अराजक भिडहरू चाहिँ सडकमा किन आइरहेका छन्, गणतन्त्र विरोधी तत्त्वहरू किन सलबलाइरहेका छन्, यसमा कसको कमजोरी हो, कसको गल्ती हो, सरकारले कसरी ट्याकल गर्न सक्नु पर्दछ लगायतका पेरिफेरीमा कुराकानी गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।